प्रभु हेलिकप्टर लिमिटेड नेपालको हवाई पर्यटन तथा चार्टर सेवा क्षेत्रको एउटा विश्वसनीय र गतिशील कम्पनी हो, जसले नेपालको जटिल भूगोलमा सुरक्षित, भरपर्दो र ग्राहक मैत्री हेलिकप्टर सेवा प्रदान गर्दै पर्यटन, उद्धार र आपतकालीन सेवालाई मजबुत बनाइरहेको छ। यो कम्पनी सन् 2015 विक्रम सम्वत 2072मा प्रभु ग्रुपद्वारा मुक्तिनाथ हेलिकप्टरलाई अधिग्रहण गरी स्थापना भएको हो, जुन पहिले मुक्तिनाथ एयरलाइन्सको नाममा सञ्चालित थियो। कम्पनीको मुख्य आधार पोखरा इन्टरनेसनल एयरपोर्टमा छ भने काठमाडौँमा दोस्रो हब छ। प्रभु ग्रुपको छातामुनि सञ्चालित यो कम्पनीले सुरुमा रोबिन्सन हेलिकप्टरबाट सेवा सुरु गरेको थियो र अहिले पूर्ण रूपमा एयरबस H125 AS350 B3E मोडेलका दुईवटा हेलिकप्टरहरू सञ्चालन गर्दछ, जसलाई नेपालको उच्च उचाइ र चुनौतीपूर्ण मौसममा उत्कृष्ट मानिन्छ। कम्पनीले आफ्नै ह्याङ्गर सुविधा पोखरामा राखेको छ र सन् 2025 मेमा दोस्रो एयरबस H125 थपेर फ्लिट विस्तार गरेको छ। प्रभु हेलिकप्टरले पर्यटन क्षेत्रमा माउन्टेन फ्लाइट, साइट सिइङ, मुक्तिनाथ, गोसाईकुण्ड, कालिन्चोक, लुम्बिनी, लाङटाङ आदि, medical evacuation, rescue operation, cargo transport र कर्पोरेट चार्टर सेवा प्रदान गर्दछ। यो नेपालको हेलिकप्टर क्षेत्रको पहिलो सार्वजनिक कम्पनी बन्ने तयारीमा छ, जसले उद्योगमा नयाँ मापदण्ड स्थापित गर्नेछ। प्रभु हेलिकप्टर लिमिटेडको व्यवसाय मोडल चार्टर हेलिकप्टर सेवा र पर्यटनमा आधारित छ, जसले नेपालको दुर्गम क्षेत्रमा पहुँच र आपतकालीन सेवालाई जोड दिन्छ। मुख्य सेवाहरूमा पर्यटकीय साइटसिइङ, माउन्टेन फ्लाइट, मेडिकल उद्धार, रेस्क्यु मिसन र कार्गो ढुवानी समावेश छन्। व्यवसाय मोडलमा उच्च सुरक्षा मापदण्ड, CAAN प्रमाणित, आधुनिक फ्लिट र ग्राहक केन्द्रित सेवा प्रमुख छन्। राजस्व स्रोतहरूमा पर्यटकीय चार्टर 70%, उद्धार र कार्गो 20% र अन्य सेवा 10% पर्दछन्। कम्पनीले सुरक्षित उडान, छिटो प्रतिक्रिया र ग्राहक सन्तुष्टिलाई प्रतिस्पर्धात्मक लाभ बनाएको छ, जसले नेपालको हेलिकप्टर बजारमा मजबुत स्थान दिएको छ। यसले CSR मार्फत सामुदायिक उद्धार र पर्यटन प्रोत्साहनमा योगदान दिइरहेको छ, जसले दीर्घकालीन वृद्धि र फ्लिट विस्तार थप दुई हेलिकप्टर योजनालाई सुनिश्चित गर्दछ। प्रवर्धकहरूको कुरा गर्दा प्रभु हेलिकप्टर लिमिटेड प्रभु ग्रुपको सहायक कम्पनी हो, जसको नेतृत्व अध्यक्ष सुभाष अमात्यले गर्दै आएका छन्। प्रभु ग्रुप नेपालको प्रतिष्ठित कर्पोरेट हाउस हो, जसले ब्याङ्किङ, बीमा र अन्य क्षेत्रमा दशकौंको अनुभव बोकेको छ। कम्पनीलाई सन् 2015मा अधिग्रहण गरी प्रभु ब्रान्डमा सञ्चालन गरिएको हो, जसले मजबुत वित्तीय आधार र व्यावसायिक कुशलता प्रदान गरेको छ। बोर्ड अफ डिरेक्टर्समा अनुभवी उद्यमीहरू समावेश छन्, जसले कम्पनीलाई सुरक्षा र विस्तारतर्फ डोर्याउँदैछन्। वित्तीय रूपमा प्रभु हेलिकप्टर लिमिटेड नेपालको हेलिकप्टर क्षेत्रको मजबुत कम्पनी हो, जसको सञ्चालन स्थिर र वृद्धिमुखी छ। कम्पनीले पर्यटन र उद्धार सेवाबाट राम्रो राजस्व आर्जन गर्दै आएको छ, तर EU ब्यानका कारण अन्तर्राष्ट्रिय चुनौतीहरू छन्। केयर रेटिङ्स नेपालले कम्पनीलाई मध्यम रेटिङ दिएको छ, जसले वित्तीय दायित्व पूरा गर्ने क्षमता देखाउँछ। आइपिओबाट उठ्ने रकम फ्लिट विस्तार र सेवा सुधारमा लगानी हुनेछ। लामो प्रतीक्षापछि प्रभु हेलिकप्टर लिमिटेडको आइपिओ प्रक्रिया अगाडि बढ्दैछ, जुन नेपालको हेलिकप्टर क्षेत्रको लागि ऐतिहासिक घटना हो, किनकि यो पहिलो हेलिकप्टर कम्पनीको आइपिओ हुनेछ। कम्पनीले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजर नियुक्त गरी कुल 6125 कित्ता सेयर, अर्थात् रु 61.25 करोड मूल्यको सेयर निष्कासन गर्ने प्रस्ताव सेबनमा पेश गरेको छ। कहीँ स्रोतमा रु 66 मिलियन उल्लेख छ। प्रत्येक कित्ताको अंकित मूल्य रु 100। हाल विक्रम सम्वत 2082 पुस 5सम्म यो आइपिओ सेबनको पाइपलाइनमा छ र स्वीकृतिपछि वैदेशिक रोजगारमा रहेका नेपाली, प्रभावित क्षेत्रका स्थानीय तथा सर्वसाधारणका लागि खुल्नेछ। न्यूनतम आवेदन 10 कित्ता र अधिकतम तोकिनेछ। आवेदन मेरा सेयर वा ASBA ब्याङ्कहरूबाट हुनेछ। यो आइपिओले कम्पनीलाई नेप्सेमा सूचीकृत गराई थप फ्लिट विस्तार र सेवा मजबुतीमा सहयोग गर्नेछ। हालको स्थितिमा कम्पनी पूर्ण सञ्चालित छ, जसमा दुई एयरबस H125 हेलिकप्टरहरूबाट सेवा जारी छ। सेबन पाइपलाइनमा रहेर स्वीकृति प्रतीक्षामा छ र चाँडै निष्कासन हुने अपेक्षा छ। कम्पनीले सुरक्षा र ग्राहक सेवामा जोड दिइरहेको छ। भविष्यमा प्रभु हेलिकप्टरले थप हेलिकप्टर थप्ने, सेवा विस्तार गर्ने र अन्तर्राष्ट्रिय स्तरको सुरक्षा सुधार गर्ने योजना छ, जसले यसलाई नेपालको प्रमुख हेलिकप्टर सेवा प्रदायक बनाउनेछ। समग्रमा प्रभु हेलिकप्टर लिमिटेड नेपालको हवाई पर्यटन क्रान्तिको।
प्रतीक हो, जसले सुरक्षा, भरपर्दोता र ग्राहक सन्तुष्टिको संयोजनबाट उज्ज्वल भविष्य निर्माण गर्दछ। तर लगानी गर्दा जोखिम, यसको मौसमी प्रभाव र भौगोलिक चुनौती मूल्याङ्कन गर्नुहोस्। थप जानकारीका लागि आधिकारिक वेबसाइट www.prabhuhelicopter.com हेर्नुहोस्।